नआउने रहर गाउँमै बित्यो।
म जाने हो। धीरज चाहिँ डराउँदैछ साथीहरू। Hello guys, welcome and welcome back यात्री 37मा। अहिले हामी चाहिँ म अनि मेरो भान्जा हामी चाहिँ धनकुटा रोडमा छौँ। यहाँ चाहिँ बाइक छ अनि मेरो हेलमेट यहाँ छ। अनि हामी चाहिँ अहिले भेडेटारतिर जाँदैछौँ। अनि भेडेटार चाहिँ को यात्रा चाहिँ कस्तो हुन्छ तपाईँहरूले भ्लगलाई लास्टसम्म हेर्नुपर्ने हुन्छ। के के हुन्छ सबै भ्लगमा आउँछ। अनि आज चाहिँ निकै हामी धरान आएको थियौँ। बुढा सुब्बा यताउता घुम्दाखेरि पुरा लामो भयो, त्यही भएर यहाँदेखि टक्क टुक्राएर अर्को भिडियो बनाउनु पऱ्यो भनेर स्टार्ट गरिसकेको छु। बाँकी भिडियो कस्तो हुन्छ भ्लग हेर्दै गर्नु होला। 337मा तपाईँहरूलाई स्वागत छ। अनि आजको भ्लग स्पेसल बन्नेवाला छ। अनि आजको भ्लगमा चाहिँ तपाईँहरूलाई कहाँ लाँदैछु भन्ने चाहिँ तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आजको भ्लगमा पनि भान्जा र म नै छौँ, धीरज भान्जा र म। अनि आज चाहिँ हामी भेडेटारको यात्रामा छौँ। अनि हामी चाहिँ धरानदेखि उकालो लागिसकेको छौँ। अनि यहाँको बाटो चाहिँ यस्तो छ, मजाको छ, तर गाडीको चाप चाहिँ एकदम धेरै मलाई लाग्दैछ। अनि धेरै पहिला एकचोटि गएको थिएँ, अनि अहिले चाहिँ धेरै पछाडि जाँदैछु। र कति किलोमिटरको दुरीमा छ केही होर्डिङ बोर्डहरू त देखेको छुइनँ, तर सायदै लाग्छ हामी बेलामा पुग्छौँ। घरको माथितिर केचहरू देख्दैछ दामी दामी। अनि हामी त्यहाँ गएर भेडेटारको दामी भ्लग आज चाहिँ देखाउँछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईँलाई बिचबिचमा यस्तो मिठो मिठो गफ त दिनै नै पर्यो साथीहरू। बिहान खाना खाएर हिँडेकोदेखि धरान सरान बुढा सुब्बा पाल्पे पेलपाल सबै गरियो। अनि अहिले लगभग 12:30देखि लगभग 1, 1:30 बज्यो होला। यो बिचमा चाहिँ हामी यसरी भेडेटारको यात्रामा निस्किसकेको छौँ। किनभने भान्जालाई धरान ल्याइसकेपछि चाहिँ भेडेटार पनि देखाइदिउँ भन्ने लाग्यो, त्यही भएर भेडेटार लाँदैछु। बाटो दामी छ, तर अलिकति जोगिँदै जोगिँदै जानुपर्ने हुन्छ, किनभने खासै यो बाटोमा मैले ट्राभल गरेको छुइनँ। त्यही भएर नि अब कस्तो खालको गाडी ज्यादा कुद्छ, कतिको स्पिडमा कुद्छ, के हो आफूले त्यो त अलिअलि थाहा हुनु पऱ्यो नि त। त्यो त चाहिँ छैन, अब पहिलोचोटि हिँडेको त्यो बिस्तारै हिँड्नुपर्ने हुन्छ। अब भान्जा पनि छ, जोगाएर पनि लानुपर्ने हुन्छ। गाइजहरू, हामी चाहिँ अहिले हिँड्दै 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 10, 11:30तिर हिँडेको होला लगभग। अब चाहिँ 2 बज्नु आँटिसक्यो होइन, 2 बजिसक्यो। अनि हामी चाहिँ धरान वरपर घुम्यौँ, कहाँ भने बुढा सुब्बा, दन्तकाली, अनि त्यो धरानको जुन घन्टाघर पनि चढियो। अनि अहिले चाहिँ मेरो भान्जा यता पछाडि छ, अनि भान्जालाई लिएर चाहिँ घुमाउनु भेडेटारतिर जाँदैछु। अनि यो चाहिँ भेडेटार रोड हो। अनि मेरो गोप्रोको चाहिँ ब्याट्री सकिएछ, अनि ब्याट्री स्याट्री लगाइसकेँ, यहाँ रेडी भइसक्यो। यो चाहिँ भान्जाको हिजो साइकलदेखि लडेर हात काटेछ, मैले सिलाइ गरिदिएँ। अनि अब चाहिँ भेडेटार चाहिँ यहाँ माथि छ साथीहरू, देख्नुहुँदैछ होला, यता ब्याक साइडबाट देखाउँछु। यो डाँडामा छ। अब हामी चाहिँ त्यहाँ जानुपर्ने छ। अब लगभग थाकी पनि सक्यो। अनि बिहान मैले 500को मात्रै तेल हालेको, तेलले पनि पुग्छ होला, किनभने अब तेल ज्यादा हाल्यो भने नि ट्याङ्की फुल हुँदा गह्रौँ हुन्छ, भारी मात्रै भनेर 500को मात्रै हालेँ। अनि अन्दाज पनि हुन्छ कि कति थाम्छ भनेर। ल साथीहरू, म माथि जाँदैछु, अब भेडेटारमा भेटौँ साथी हो, त्यहाँको भ्लग बन्छ कम्प्लिट। अनि के के हुन्छ तपाईँले हेर्नु होला, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि यात्री 37 भ्लगलाई पनि सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला। अनि मैले तपाईँलाई अघि नै पनि भनिसकेँ कि हामीले अब यहाँको पार्ट 1 पार्ट 2 गरेर लाउनु पर्ने हुन्छ, धेरै लामो हुन्छ। अनि यहाँदेखि पनि अब भिडियो त देखाउनु पऱ्यो नि त, त्यहीको मात्रै देखाएर भएन, टुप्पी मात्रै टुर्लुक्कै देखाएर त भएन नि त, बाटोको पनि देखाउनु पऱ्यो। यहाँदेखि चाहिँ यस्तो देख्छ। अब यो बाटो नि म पारिदेखि तपाईँहरूलाई देखाइहाल्छु। अब लगभग हामी चाहिँ भेडेटार पुग्नु आँट्यो। म चाहिँ धेरै पहिला पुगेको गएको थिएँ। त्यहाँ चाहिँ एउटा टावर मात्रै थियो, अहिले चाहिँ त्यहाँ चाहिँ स्काई वक पनि बनेको छ, त्यो पनि देखाउनु पर्ने हुन्छ साथीहरू। के आउँछ पछाडिदेखि।
त्यो पनि देखाउनुहुन्छ, त्यो पर्ने हुन्छ, तपाईँहरूलाई त्यो देखाइहाल्छु। अनि त्यसको वरपरको भ्यू पनि तपाईँलाई देखाउँछु, बवाल हुनेवाला छ। भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू, किनभने यहाँ चाहिँ मलाई अलिअलि डर पनि लाग्छ। अनि यो क्राउडदेखि मलाई एकदम डर लाग्छ कि साथीहरू। युट्युब भिडियो बनाउनु चाहिँ भन्छु, क्राउडमा चाहिँ कसरी बोल्ने भनेर बोली पनि हराइहाल्छ। हुन त अलिक पछाडि पछाडि त्यो पनि बोलिन्छ होला, अहिले सुरु सुरु भएर नै अलिक गाह्रो भइरहेको छ। स्कुटी पनि बबाल चलाउँदैछ, मलाई जित्दैछ, तर म आफैमा ठिक छु, त्योभन्दा धेरै कुदाउनु हुँदैन। लगभग 2 बजी भयो, हामी चाहिँ 3:15 भित्रमा चाहिँ भेडेटारलाई कम्प्लिटली भिजिट गरेर चाहिँ हामी त्यहाँदेखि ओह्रालो लाग्नुपर्ने हुन्छ। अनि मात्रै हामी श्रम सांस्कृतिक पार्क हामी घुम्नु भ्याउँछौँ। त्यो पनि मुस्किल मुस्किल हुन्छ, बेलुका बेलुका भइसकेको हुन्छ, तर जहाँसम्म लाग्छ म त्यो चाहिँ देखाउँछु होला। हामी नजिकै आइसक्यौँ साथीहरू। अब त्यहाँ गएर पनि पारी गएर यताको यो बाटोहरू कस्तो देख्छ तपाईँलाई देखाउँछु साथीहरू। भित्तातिर अम्लिसो फुलिरहेको छ, तर घामले गर्दा होला निकै सुकिसकेको छ। धरानहरू सबै देख्थ्यो, तर आज चाहिँ खासै देखिएन। अब हेरौँ के के देख्छ त्यहाँदेखि होइन, तपाईँलाई देखाउने नै छु। जस टाढा नदेखे पनि नजिक चाहिँ एकदमै बबाले सबैतिर देखिँदैछ। म चाहिँ धेरै पहिला आएको थिएँ, भेडेटार भनेर यहाँ देखिरहेको छ। बहिनीहरूले भिडियो बनाउँदैछ। यहाँदेखि बाइक कहाँ राख्न सकिन्छ, अब त्यो ठाउँमा बाइक राख्नुपर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ जानुपर्ने हुन्छ। स्काई वकहरू कहाँ कहाँ जाने हो, वक टक सक टक सबै गर्ने हो। भेडेटार बजारमा तपाईँहरूलाई स्वागत छ। धनकुटा 36 किलोमिटर मात्रै छ, एकदम नजिक। भिडियो बनाउँदैछ अरूले पनि, यहाँ बहिनीहरू बसिरहेको छ। पछाडिदेखि गाडी। कता जान्छ, कतादेखि हिँडेको? यो चाहिँ भेडेटार बजार हो साथीहरू होइन। यहाँदेखि उकालो जाने पनि छ। यहाँ के को मूर्ति रहेछ कसको? हामी चाहिँ जाने यो साइड हो, इलाका प्रहरी कार्यालय यहाँ माथि छ, हामी त्यतै जान्छौँ सिधै। यहाँ दोकानहरू पनि यस्तो रहेछ, खाजा घरहरू। कहाँसम्म जान्छ हामी चाहिँ त्यहाँसम्म जान्छौँ, परैसम्म जान्छ जस्तो छ। यहीँ राखेर जाउँ कि बाइक के गरौँ?
परै जानु, परै
राख्ने ठाउँ छैन होला नि त
होला, आउँदैन यहाँ आएर।
भाइ। बाइकहरू राख्ने ठाउँ छ माथि?
माथि छ होला।
होइन, यता अगाडि।
ए छ, अगाडि राख्ने ठाउँहरू छ।
ए छ,
त्यहाँ होटलै छ।
ए ल ल ल, यहाँ माथि देखिँदैछ साथीहरू स्काई वक चाहिँ। अब त्यहाँ पनि चढ्नुपर्ने हुन्छ यहाँको विशेषता। अनि त्यसपछि यहाँ त पहिला एउटा ऊ पनि भ्यू टावर पनि थियो जस्तो लाग्छ साथीहरू। हेरौँ के के छ। हामी चाहिँ स्काई वक नै चढ्ने हो सबभन्दा पहिला चाहिँ। यस्तो रहेछ। ल कहाँ राख्ने हो? ब्याड लक नचढ्ने स्काई वक किन अरे?
मेरो ब्याड लक चलिरहेको छ।
ल साथीहरू, हामी भेडेटार आइसकेको छौँ। यहाँ माथि देखिँदैछ स्काई वक, तपाईँहरूलाई ब्याक क्यामेराबाट पनि देखाउँछु। यहाँनिर देखिँदैछ, निकै भाइरल भएको थियो। यता अगाडि कस्तो छ, यहाँ परसम्म हामी गएर आउँछौँ, त्यसपछि माथि जान्छौँ। पहिला चाहिँ यता जानु पर्यो, पाथिभरा कि के अरे होइन।
अँ, त्यही भन्दैछ अघि।
क्यामेराले फोटो खिच्न गाह्रो पर्दैछ। मेरो म्यानेजर हेलमेट बोकेर हिँड्दैछ।
सोध्नु न
हँ
उपर होइन, उपर मन्दिर छ त, त्यत्रो पर जानु।
के चाहिँ आउन ऊ परसम्म जाउँ। एकचोटि पहिला त आएको थियो कि। यत्रो ठुल्ठुलो यहाँ चाहिँ होटलहरू रहेछ साथीहरू, तपाईँहरू बस्दै आउन सक्नुहुन्छ है।
यति हिँड्नु नि तिमी त पुरा अल्छी गर्नु थाल्यो त आजकल त।
मेरो खुट्टा दुखाइ।
मुकुमलुङ होटल त यहाँ पो रहेछ त हौ साथीहरू। मुकुमलुङ जो गाउँ भन्ने अस्ति आन्दोलन भएको थियो नि साथीहरू, त्यही हो मुकुमलुङ।
ऊ माथि चढ्नु हुने।
हामी चाहिँ अहिले भेडेटारमा छु। आउन आऊ, म यसरी खिच्छु, तिमी भागे भागे गर्छौ त। के छ भान्जा भाउ? भाइरल बनाइदिनु पऱ्यो हाम्रो भान्जा बाबुलाई। ऊ गुराँस, ऊ त्यो गुराँस फुलिसकेको छ यतातिर चाहिँ गुराँस साथीहरू। यो पर के हो, बस्नु पाउँ जस्तो छ।
ढुङ्गा ढुङ्गा पनि छ।
चप्पलले के हुन्छ पहाडमा बस्ने मान्छे।
मेरो चप्पल होइन धुलै धुलो।
ल साथीहरू, तपाईँलाई यो माथिको डाँडामा लगेर देखाउँछु है के छ भन्ने कुरा। पहाडमा हिँड्ने मान्छे के को चप्पल यस्तो राम्रो छ। हो हो। यहाँ माथिदेखि चाहिँ सायदै चारैतिर सबै ठाउँको दृश्यहरू देख्छ होला। भान्जा आउँदैछ यहाँ तल, म जाँदैछु माथि माथि, हामी पुग्ने हो यहाँ माथिसम्म। तर हाई टेन्सन लाइन पनि रहेछ है। हावा चल्यो बाटो है
Mistake game over है।
माया वर वर के अरे
One mistake game over.
Hat,
Lifetime.
यतिकोमा one mistake game over हुँदैन।
One mistake game over. Bye.
नआउने नआऊ। भान्जा चाहिँ यहीँ बस्यो, म चाहिँ यहाँ माथि आएँ साथीहरू। तलतिरको दृश्य चाहिँ यस्तो छ साथीहरू। कहाँ जाने बाटो? हामी चाहिँ यतादेखि आएको हो होइन। डाँडै डाँडा हिँड्ने ठाउँ रहेछ। यो डाँडाहरू कस्तो राम्रो देख्दैछ साथीहरू। यो चाहिँ भेडेटारभन्दा अलिक तलको दृश्य हो। धीरज झर्नु डराएर नि हाँस उठायो। फेरि अघि जस्तो झर त, अघि जस्तो चार पाउले।
अब लजाएर खाँदैन, भागा बन्ने लजाउनु हुँदैन।
लु भन त के अरे, अनि तिमी चाहिँ?
म त कहाँ लजाउँछु त।
ल साथीहरू, हामी चाहिँ यो माथिको स्काई वकमा अब जाँदैछौँ दुईजना। नलजाइ भ्लग बनाउँछ अरे धीरजले। अब हेरौँ यता अनुहार।
या
ल लु बोल न।
भनेर हामी आइसकेको छौँ स्काई वाकमा गाइस।
ल हाम्रो बाइक चाहिँ यहाँ छ, अलिक भित्र हाल्नुपर्ने हुन्छ भएर हामी चाहिँ जाँदैछौँ साथीहरू स्काई वक। यहाँ पढ्नु होला आफै। भेडेटार स्काई वक ल रहेछ यहाँ चाहिँ, माथि नै होला टिकट त। आउनु, के छ यो चाहिँ, के हो? लज रहेछ, यस्तो मजाको लज रहेछ।
त्यो बन्जी जम्पिङ पो गर्ने हो क्या है, यहाँ त बन्जी जम्पिङ पो गर्ने हो क्या।
हँ, बन्जी त छैन होला।
बन्जी छ त
ए बन्जी पनि छ कि के हो?
मामा हान्नु अब खतरनाक आर्मीको पावर देखाउनु, आर्मीको पावर।
म हान्दिनँ बन्जी। यहाँ हो टिकट चाहिँ ल्याउने कि माथि नै पाउँछ? के के छ यहाँ चाहिँ? त्यो स्काई वकमा हिँड्ने मात्रै हो कि त्यो हिँड्नु मात्रै चाहिँ कति? त्यो हँ के अरे भन न, फेरि भन न।
के होइन मरिने
यो चाहिँ हामीले नलाने हो।
दिने हो।
ए ल, हामीले चाहिँ स्काई वकको दुईजनाको टिकट ल्याइसक्यौँ, पर हेड 500 रुपियाँ।
ए म मऱ्यो भने गाइस होइन,
धीरज र म जाने हो। धीरज चाहिँ डराउँदैछ साथीहरू, मरियो भने भनेर। माथि चाहिँ त्यस्तो छ।
यहाँ तलदेखि आएको हाम्रो बाइक चाहिँ।
सबैजना मेरो अहिले ब्याड लक चलिरहेछ, जे पनि हुनसक्छ।
अशुद्धि अशुद्धि बोल्नु हुँदैन यो मुखले। ल साथीहरू, जाँदैछु स्काई वक कस्तो हुन्छ।
थोरै मात्र भन्छु।
ल हामी आइसक्यौँ साथीहरू। के माथि यहाँ माथि फ्री फल जम्प र स्काई वक दुईवटा छ अरे साथीहरू। को केटीले त गरिरहेको छ हो, केटी मान्छेले फोटोमा।
केटी मान्छे भनेको साहसी हुन्छ।
तिमी गएन भने मैले मात्रै फोटो कसरी खिच्नु थियो?
एउटा स्टिक बोकेर जानु अनि
ल यहाँ चाहिँ यस्तो छ साथीहरू, तलसम्म जानुपर्ने रहेछ। फ्री फल जम्प चाहिँ यहाँ माथिदेखि हो क्या हो। चारैतिर देखाउँछु साथीहरूलाई यहाँबाट। गुराँस फुलेको रहेछ। स्वागतम sky walk photo frame, free fall jump 30-60 swing भन्ने चाहिँ के हो? अर्कै पनि छ कि क्या हो? ए ऊ त्यहाँ रहेछ। अनि यो चाहिँ फोटो इन्द्रजित साँगुरीघाट गाउँपालिका। स्काई वकको चाहिँ यस्तो छ साथीहरू।
यसमा चाहिँ कसरी यो
यहाँ रहेछ नि त फ्री फल जम्प त ऊ माथिदेखि।
यस्तो चाहिँ कसरी त्यो त म
हामी चाहिँ साथीहरू स्काई वकमा अब चाहिँ यहाँभित्र जानु लागेको। यो कहाँ दिने हो? यहाँ जुत्तामा लाउने हो यो चाहिँ कभर? के जस्तो लाग्छ?
बच्चा।
झोला खोला न। होइन, जाँदा भयो यो पनि। ल साथीहरू, हाम्रो 500 रुपियाँ यहाँ अब सकिन आँटेको छ है। अब धीरजको रियाक्सन यहाँ हेर्नुपर्ने हुन्छ। ल यहाँ खासै गहिरो रहेन। तल हेर न भुइँतिर। मलाई पो डर लाग्दैछ त हौ। ओह्रालो हेऱ्यो भने चाहिँ डर लाग्ने रहेछ साथीहरू, उता चाहिँ नहेरी हिँड्नुपर्ने हुन्छ। यो त हल्लिँदैछ त हौ। ल अब आँट गरेँ साथीहरू, म चाहिँ जानु। ओह्रालो त हेरेर त नसकिने रहेछ नि हौ। नहेरी जानु पऱ्यो। जाऊ त, यस्तो घुमेर आउन। म ल्याउन आउँछु तिमीलाई। उतादेखि त झर्ने रहेछ नि त। आमा, यस्तो खतरा छ साथीहरू, म पनि एकदम डर लाग्छ, उता नहेरी आँट गरेर जानुपर्ने हुन्छ।
ल फ्री फल जम्प चाहिँ त्यतै गर्ने रहेछ, मलाई हात पुग्दै। अनि हामी आएको चाहिँ अघि यहाँबाट। उता हेर्नु, उता नहेरी जानुपर्ने हुन्छ। आमा डर लाग्दछ साथीहरू, सायद आमा हल्लियो हावाले गर्दा यहाँ चाहिँ हल्लियो जस्तो। धीरज हिँडेकोमा त म हिँड्नुपर्ने हुन्छ। आमा कसरी जानु हो? यहाँ त डर लाग्ने रहेछ नि हौ, डर लाग्यो साथीहरू। यहाँदेखि जानु म आँट गरेर हिँड्छु अब पारीतिर हेरेर हिँड्नु पऱ्यो साथीहरू। आमा कस्तो डर लाग्दो हौ, डर लाग्यो साथीहरू साह्रो। 500 रुपियाँ सक्यो है, 500 रुपियाँ। आमा कहाँ हो, डर लाग्ने रहेछ नि।
यो के गराएको? यो के चाहिँ कराउँदैछ?
के अरे?
सा गरेर के कराउँछ त्यहाँ?
अनि त्यस्तो ओह्रालो छ। ल साथीहरू, हामी चाहिँ यो स्काई वक पनि हेऱ्यो। अब चाहिँ डर लाग्नु छोडिसक्यो, टक्क हिँड्ने भइसकेको छ। अगाडि चाहिँ यस्तो छ, ऊ तल दाजुहरू टक्क सेफ्टीमा। यहाँदेखि चाहिँ यसो पारी भेडेटार बजार टक्क छ है। रस मौसम खुल्दै जाँदैछ। अनि यता चाहिँ मन्दिर रहेछ, के मन्दिर हो थाहा भएन, पाथिभरा होला सायदै। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ साथीहरू। अब हिँडिहाल्यो, हेरियो साथीहरू। अब यहाँको वरपर दामी रहेछ, तर अलिकति पैसा चाहिँ ज्यादा लाग्यो जस्तो लाग्यो साथीहरू। 500 रुपियाँ अलिक धेरै भयो। अनि फ्री फल जम्प पनि सँगै 700 रुपियाँ अरे। नगरौँ साथीहरू त्यस्तो डर लाग्दो। अनि हामी चाहिँ फाइनल्ली अब यहाँदेखि निस्किँदैछौँ। जुत्ता तुम्बी झोली बोक्नुपर्ने हुन्छ। हेलो साथीहरू, अहिले चाहिँ हामी भेडेटारको स्काई वक चढेर हामी चाहिँ झर्दैछौँ। यहाँ चाहिँ स्काई वक साथसाथै फ्री फल जम्प पनि हुँदो रहेछ। हामीले स्काई वक चाहिँ गरौँ, फ्री फल जम्प चाहिँ गरौँ न, किनभने मुटुले साथ दिएन। अनि अब हामी चाहिँ जाँदैछौँ साथीहरू। हाम्रो बाइक तल छ, अनि घन्टा अगाडि अगाडि हिँड्दैछ, म चाहिँ पछाडि पछाडि। माथि अब धेरै भिडियो बनाउनु पाइएन, किनभने गीत बज्यो, कपिराइट लागिहाल्छ। त्यही भएर नि त्यसलाई चाहिँ अलिकति छोटो बनाएर हामी निस्किहाल्यौँ। कस्तो लाग्यो स्काई वकमा भन त, फिलिङ्स कस्तो आयो?
डेन्जर भयो। त्यहाँ खै के कराएको जस्तो लाग्यो, त्यो डाइनोसर्सहरू जस्तो
सुरु सुरुमा चाहिँ पुरा डर लाग्यो होइन तिमीलाई?
हाने मरे जस्तो भयो।
सुरु सुरुमा चाहिँ धीरज पुरा डरायो, म नि डराएँ। अब जाँदा हुन्छ होइन?
यो त सजिलो।
अनि त्यस पछाडि भरे भरे चाहिँ अलिक बानी भयो। स्काई वक गर्ने मान्छेहरू चाहिँ यति धेरै भिड हुनुहुन्छ।
मिल्दैन मिल्दैन।
खै
अलिकति हामी जान्छौँ है।
सिँढी सिँढीमा उहाँ यहाँ यो गेट भाइबाट सबलाई लगेर।
यहाँ चाहिँ लज पनि रहेछ फ्री फल जम्पको। अनि हामी चाहिँ माथिबाट झरेको साथीहरू, अब झर्दै झर्दै झर्दै
पानी पियो।
हाम्रो
हामी माथि नचढ्नेलाई होइन, ऊ त्यो माथि पो जान नजान्छ टावरमा।
वक चाहिँ यस्तो भयो साथीहरू, लगभग रमाइलो भयो, तपाईँहरूले देखिहाल्नुभयो फ्री फल जम्प सम गरेको। अनि अब हाम्रो यो भेडेटारको स्पेसल भ्लग आजलाई चाहिँ यति नै। यहाँ गाइने दाजु हुनुहुन्छ, लु एउटा गीत सुनाइदिनु त दाजु, दामी सुनाइदिनु, भिडियो पनि आउँछ।
कोट आफ्नै काटे छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो। इष्ट कोट आफ्नै काटे छोरालाई भोटो, गरिबको घरमा जन्म लिनु कर्मै खोटो।
उता मात्रै खिच्नु न, ल दामी सुनाइदिनु है।
पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगो छोरा सहर।
यो चाहिँ अहिले भेडेटारको स्काई वकको तल हो। हाम्रो गाइने दाजु चाहिँ गाउनु हुँदैछ। अनि हामी चाहिँ एउटा गाना सुन्नु पर्यो भने अब सुनेपछि त होइन दक्षिणा पनि दिनु पर्यो।
बाउबाजेको पालादेखि यो सारङ्गी रेटेर नै चलिरहेछ जिन्दगी, जानिन मैले नि यो भन्दा अरू छोराले चाहिँ हिँड्नु नपरोस् मागी।
यसको अनि पेट ठुलो भएछ।
भुइँसम्म टेके मैले तिमी टेक्नु धुरी, पाखुरीमा तागत रहे सम्म बोकी हिँड्छु, हालेर काँधे कुरी, हालेर काँधे।
ल धन्यवाद। ल हामी गयौँ साथी हो। त्यो स्काई वक भएको ठाउँ चाहिँ यहाँ हो, तपाईँले देखिहाल्नुभयो। त्यहाँदेखि तलको ठाउँहरू देखिँदै थियो। हामी चाहिँ यहाँ खाजा साजा पानी खाने भनेर एकछिन बिसाएको, धिरा चाहिँ पानी खाँदैछ। अब नास्ता सास्ता खाने अनि त्यस पछाडि चाहिँ हामी यहाँबाट निस्किन्छौँ साथीहरू धरानको लागि। यो चाहिँ भेडेटार बजार हो साथीहरू। यतादेखि हामी चाहिँ धरानदेखि आएको। अनि भेडेटार जाने बाटो चाहिँ यो भयो भने यता धनकुटा जाने बाटो चाहिँ यो हो। म तपाईँहरूलाई अलिकति अगाडिसम्म गएर देखाउँछु। यहाँ चाहिँ कसको शालिग पनि रहेछ। अनि यस्तो यो चारैतिरको तपाईँहरूलाई चाहिँ म भिडियो अलिकति बनाएर देखाउँछु, त्यही भएर देखाउनु पऱ्यो भनेर खाजा बनेको रहेन। अनि त्यो खाजा पाकिन्जेलमा चाहिँ यताको वरपरको दृश्य पनि देखाउँ भनेर हिँड्दैछु साथीहरू। जता पायो त्यतै कस्तो हुन्छ साथीहरू देख्नु हुँदैछ होला। आवाज त सायदै खासै राम्रो आएको छैन होला हावाले के के केले गर्दाखेरि, र पनि आशा छ तपाईँले सुख दुःख गरेर चाहिँ अब हेरिदिनु पर्ने हुन्छ। यतातिर चाहिँ यस्तो होटेल, यो अगाडिसम्म जान्छु कस्तो छ अनि त्यस पछाडि देखाउँछु। अनि त्यस पछाडि अब यहाँको भ्लगहरू चाहिँ यस्तै हुन्छ। अनि यो माथि चाहिँ कहाँ जाने हो, के पो भन्थ्यो, धनकुटा खै के भन्ने ठाउँ हो। यता माथि मैले बिर्सिहालेँ। यहाँ तलदेखि देखाउँछु साथीहरू। ल माइपोखरी माताले रक्षा गरून्। हाम्रो भेडेटारदेखि धरानको यात्रा सुरु भइसकेको छ। यो चाहिँ भेडेटार बजारको छोटो नजारा हो। अब हामी चाहिँ भेडेटारको छोटो मिठो भिजिटपछि हामी धरानतिरको यात्रामा छौँ। अनि तपाईँलाई धरानको श्रम संस्कृति पार्कको आजको पुरा भ्लग रहनेछ। अब एकैचोटि यो म चाहिँ धरान बुढा सुब्बा सबै काटाकुटु अनि माथि भेडेटार सार आउँदाखेरि चाहिँ निकै लामो भयो। अनि यसलाई चाहिँ पार्ट 1 पार्ट 2 गरेर डे बाई डे हाल्दैछु। अनि मैले दुईवटा त हालिसकेँ, अनि यो चाहिँ तेस्रो हो। यो तल चाहिँ भेडेटार जाने बाटो हो, नजारा देख्नु हुँदैछ होला। अब तपाईँहरूलाई चाहिँ एकैचोटि म तल धरानमा पुग्नेछु अनि धरानको श्रम संस्कृति पार्कको भ्लगमा फुल इन्जोय गराउनेछु तपाईँहरूलाई भन्दै अहिलेलाई यहाँको भिडियो यतिमा अन्त्य गर्दै धरानमा जोडिन्छु साथीहरू। तपाईँको दिन सुखद र शुभ रहोस्। हाम्रो आजको भेडेटार स्पेसल भ्लग चाहिँ अब यहीँ अन्तिम हुन्छ होइन। अब बाँकी फेरि पार्ट अर्कोमा आउँछ। हामी चाहिँ यहाँ माथि भेडेटारको स्काई वकतिर गयौँ। सबै त्यहाँ चाहिँ रमाइलो रहेछ, दामी रहेछ। तपाईँहरू पनि आउनु होला। म र भान्जा गएको थियौँ। तपाईँहरूले भिडियो हेरेर थाहा पाइहाल्नुभयो। अब ब्याट्री पनि छैन, फोन कम्प्लिटली स्विच अफ भइसक्यो। अब यो गोप्रोले नै बाँकी भिडियो बनाउनु पर्ने हुन्छ। अब चाहिँ यहाँबाट चाहिँ हामी बिदा हुन्छौँ। टाटा बाई बाई। च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला यात्री 37लाई भन्दै यो भेडेटार स्पेसल भ्लग यहीँ सकिन्छ। Bye bye.